नमस्कार हाम्रा आदरणीय श्रोताहरू, यहाँहरूमा यस भूत घरको तर्फबाट न्यानो अभिवादन छ। सधैँ जसो गरी आज पनि हामी पुनः नयाँ भूतका रहस्यमय घटनाहरू लिएर आइसकेका छौँ र आशा छ तपाईहरूले यस घटनालाई पनि मन पराई हामीलाई लाइक तथा सब्सक्राइब गरी अगाडि बढ्नलाई अझ हौसला दिनुहुनेछ। र यति भन्दै लागौँ आजको घटनातर्फ। अनेकौँ ठाउँ तथा क्षेत्र र जाति अन्तर्गत र अन्य विभिन्न देशमा पनि यस्ता विभिन्न प्रकारका अलौकिक घटनाको बारेमा विश्लेषण गरिएको त हामीले सुन्दै आइरहेका छौँ र नेपालमै पनि विभिन्न जाति र धर्म अनुसारका विभिन्न भूत प्रेत र पिशाचका कथाहरू हाम्रो समाजमा यथावत रहेको त जानकारी नै छौँ हामी। त्यस्तै आज हामीलाई एकजना मित्रले हामीलाई उहाँको बाजेसँग घटेको एक सत्य घटना लेखी पठाउनु भएको छ र सो घटनालाई हामी उहाँको परिवर्तित नामसहित यहाँहरूमाझ सुनाउन गइरहेका छौँ। लागौँ अब घटनातर्फ। नमस्कार, मेरो नाम राचल र म हाल पाटन ललितपुरमा बस्छु र हाम्रो ललितपुरको पाटन एक ऐतिहासिक नगर हो। नेवारीमा पाटनलाई यल देय् भनिन्छ। यहाँ पाटन नगरलाई चिनाउने चार दिशामा चारवटा बौद्ध चैत्य छन्, जसलाई हामी नेवारीमा थुर भनिन्छ भने पर्यटकहरूको लागि भने अशोक स्तूपा भनेर चिनाइन्छ। पूर्वको तेताथुर ग्वार्कोमा पर्छ भने पश्चिमको पुष्पथुर पुल्चोकमा पर्छ। त्यस्तै उत्तरको इवही थुर बङ्गलामुखीबाट शङ्खमूल जाने बाटोमा पर्छ भने दक्षिणको लङ्गथुर लगनखेलमा पर्दछ। यी चार कुना थुरहरूभित्र पर्ने नगर क्षेत्रलाई नै पाटन अथवा यल देय् भनेर भनिन्छ। अहिले बढ्दो सहरीकरणको कारण थुरभन्दा बाहिर पनि एकदमै बाक्लो बस्ती भइसकेको छ। म अब सुनाउन जाँदैछु मेरी आमाले मलाई सुनाउनु भएको एक घटना र मेरी आमालाई भने उहाँकै हजुरबुवाले सुनाउनु भएको निकै डरलाग्दो सत्य घटना हो। आमाको नाउँ चाहिँ तुलसी महर्जन हो अनि उहाँको पनि हजुरबुवाको नाउँ भने स्वर्गीय मानवीरज्यू हुनुहुन्छ। उस बेलामा उहाँको हजुरबुवाको पालामा थुरहरूभन्दा बाहिर बस्ती नै हुने गर्दैन थियो रे। ती थुर या भनौँ चारवटा बौद्ध चैत्यभन्दा बाहिर अरू नै ऐतिहासिक नगरहरू हुने गर्दथे रे र जसमध्ये हरिसिद्धि, लुबु, थेचो, बुङमती, खोकना र सुनाकोठी आदि निकै टाढा रहेका बस्ती थिए रे। र ती चारैवटा बौद्ध चैत्य वा भनौँ थुरको वरपर रहेका बस्तीभन्दा बाहिर चाहिँ मात्रै वनजङ्गल र खेतबारीहरू मात्र थिए रे। मेरी आमा भन्नुहुन्छ कि उहाँको हजुरबुवाको पालामा अहिले जस्तो टिभी, रेडियो, इन्टरनेट जस्ता सञ्चार माध्यम र मनोरञ्जनका साधनको त निकै दूरको कुरा, मानिसको घर घरमा बिजुली बत्ती पनि हुने गर्दैन थियो रे। र त्यस समयमा मनोरञ्जन भनेकै बाजा बजाउने, नाच्ने, लोक खेलहरू खेल्ने अनि तन्नेरीहरू टोल टोलमा घुमेर बाँसुरी बजाउँदै चोक चोकमा तरुनीहरूसँग जिस्कँदै रमाउने गर्नेथे रे। अनि तरुनी केटीहरू पनि केटाहरू भेट्नको लागि भनेर धागो काट्ने न्युमा राति अबेरसम्म चोक चोकको पाटीहरूमा चर्खा र कपास लिएर पर्खिबस्ने गर्दथिन् रे। अब मलाई आमाले सुनाउनु भएको र उहाँलाई उहाँको हजुरबुवाले प्रत्यक्ष सुनाउने गर्नुभएको घटना तपाईहरूमाझ सुनाउन चाहँदैछु, जुन घटना करिब 75 देखि 80 वर्ष पुरानो एक सत्य घटना हो। हाम्रो आमा भन्नुहुन्छ कि उहाँको हजुरबुवा त्यस बखतमा एक नवजवान युवक हुनुहुन्थ्यो रे। सुनौ अबको बाँकी घटना मेरै हजुरबुवाको आफ्नै शैलीमा। त्यस बखतमा म भर्खरको लक्का जवान ठिटो थिएँ। मेरो दिनचर्या साथीभाइ या भनौँ पासाहरूसँग दिनहुँ गाउँ नगर डुलेरै बित्ने गर्दथे। मेरा साथीहरू निकै चञ्चल स्वभावका थिए। केटीहरू देख्ने बित्तिकै ठट्टा गरिहाल्नु पर्ने अनि अर्काको बारीमा रोपेका मुला, मकै आदि चोरी खाने, चकचक गर्दै हिँड्ने बानी थियो। तर म चाहिँ साथीहरूको समूहमा अलि लजालु स्वभावको थिएँ। म लाजकै कारण मेरा साथीहरू झैँ फुर्तीका साथ केटीसँग बोल्न पक्कै सक्दिन थिएँ। मैले धेरै पटक आँट गर्थे केटीसँग निडरका साथ बोल्न, तर अगाडि पुग्यो कि बोली लडबडाउँथ्यो। एक दिनको कुरा हो, दैनिक जस्तै त्यो दिन पनि हामी साथीहरूसँग घुम्दै बित्यो र त्यसरी घुमेर भ्याएपछि हाम्रो समूहका सबै साथीहरू सबै आआफ्नो घर लागिसकेका थिए। त्यसपछि भने त्यहाँ केवल म र मेरो एउटा साथी नन्दलाल हामी दुई मात्रै बाँकी रह्यौँ। अँध्यारो निकै छाइसकेको थियो। अब हामी पनि इखालखु चोक पुगेपछि छुट्टिने भनेर तर्खरमा लागेका थियौँ। तर चोक पुगिने बित्तिकै हामीले त्यहाँ पाटीमा एउटी तरुनी बसिरहेको देखियो अनि हामी ढिलो भएको भए तापनि ती केटीसँग कुरा गर्न लागियो। नन्दलाल चाहिँ ती केटीसँग खुब मजाले गफ चुट्दै थियो अनि केटी पनि मस्की मस्की बोल्दै थिइन्। म भने मात्रै उनीहरूको कुराकानी सुन्दै टोलाउँदै बसिरहेको थिएँ। मलाई भित्रभित्रै एकदमै ईर्ष्या लागिरहेको थियो। नन्दलालको त्यो केटीसँग बोल्ने शैली म ध्यान दिएर सुन्दै थिएँ, किनकि म पनि अरू साथीहरू झैँ खुबीका साथ बोल्न चाहन्थे। मेरो साथी नन्दलाल र ती केटी बीचको कुरा निकै बेर चल्यो र मैले समय बितेको त पत्तै भएन। त्यस बेला अहिले जस्तो घडी पनि हुँदैन थियो। गफ गर्न सिद्ध्याएपछि भने ती केटी पछि फेरि भेटौँला नि भन्दै बिदा माग्दै त्यही टोलभित्र आफ्नो घरमा गइन्। हामी पनि हस् त भन्दै आफ्नो आफ्नो घर जाने सोच लिएर त्यहाँबाट अगाडि बढियो। केही बेरको हिँडाइपछि भने नन्दलालको घर जाने बाटो आएर ऊ पनि आफ्नो घर पूर्णचण्डीतर्फ लाग्यो। अब म एक्लै इखलखुबाट आफ्नो घर बङ्गलामुखी स्थित गच्छे टोलमा लम्किन थाले। रात निकै छिप्पिएको थियो र बाटोहरू पनि पुरै सुनसान भइसकेको थियो। सायद सबै मानिसहरू सुतिसकेका र बाटोमा केवल भुसिया कुकुरहरू मात्रै भुकेको अनि रोएको आवाज मात्रै सुनिन्थ्यो। त्यसरी अगाडि बढिरहँदा म भने साथीहरूले झैँ केटीहरूलाई आफूतर्फ आकर्षण गर्न नसकेकोले निराश हुँदै हिँडिरहेको थिएँ। कसरी बोल्ने होला, के गरेर बोल्ने होला भन्दै मनमा दुःख मान्दै हिँड्दै मणिगल आइपुगे। मणिगल यानि कि पाटन दरबार स्क्वायर। हाम्रो पालामा मणिगल भनेर भनिन्थ्यो भने अहिले मंगल बजार भनेर चिनिन्छ। रात पर्दा पनि चन्द्रमाको प्रकाशमा बाटो घर सबै देखिरहेको थिए। म जब ढुङ्गे धाराको अगाडि पुगेको मात्रै के थिए, मेरो आँखा भीमसेन मन्दिर मुनि अगाडिको ढोकातर्फ गयो। मैले देखेँ कि त्यहाँ एक युवती उभिरहेकी थिइन्। मेरो मनमा जिज्ञासा पलायो कि सायद ती पनि कुनै केटासँग भेट्न भनी नै यति राति पर्खिरहेकी होलिन्। तिनी भने बङ्गलामुखी जाने बाटोतर्फ फर्केर उभिरहेकी थिइन्। मैले पनि ती आइमाई या भनौँ ती युवती को रहेछन् भन्ने भेउ पाउनको लागि तिनलाई तलदेखि माथिसम्म निहालेर हेरे। ती युवती हाकु पतासि लगाएकी, फुलबुट्टे चोली अनि लामा र चम्किलो कपाल, अग्लो उचाइ, जिउडाल सर्लक्क मिलेकी, पछाडिबाट त तिनी निकै आकर्षक देखिन्थिन्। म तिनको अनुहार पनि हेर्न चाहन्थे। मनमा नै सोचे कि यी सुन्दर युवतीको मुहार झन् कति सुन्दर होला। मैले सोचे कि यो मेरो केटीसँग बोल्ने अवसर हो। मैले अब यो मौका कुनै पनि हालतमा चुकाउन चाहदिनँ भन्दै अनि म तिनीसँग बोल्ने विचार गरेर तिनीतर्फ नजिक पुगे। तिनी भने हातले आफ्नो केश खेलाउँदै थिइन्। केही हात नजिक पुगेर मैले आवाज दिएँ, ओ मैचा। मैचाको अर्थ मैया अथवा बहिनी। तर तिनले मलाई केही जवाफ दिइनन्। म फेरि अलि नजिक गएर फेरि सोधेँ, ए बहिनी, तिमी एक्लै यहाँ किन उभिरहेको? अब तिनले जवाफ दिइन्, त्यसै त्यहाँ परसम्म जानलाई पर्खिबसेको नि। तिनको बोली यति मिठो थियो कि म त तिनको प्रेममा पर्न पो आँटे जस्तो भएको थियो। अनि मैले तिनको मुख हेर्ने प्रयास गर्दै सोधेँ, कहाँ पर, कहाँ जानुपर्ने तिमीलाई? तर तिनले मलाई अनुहार हेर्नै नदिई उल्टो दिशातर्फ फर्किइन् र बङ्गलामुखी जाने बाटोतर्फ औँला देखाउँदै भनिन्, त्यहीँ अलि पर जानुपर्ने। तब मेरो मनमा फेरि आहा, तिनी जानुपर्ने र मेरो घर जाने बाटो एउटै परेछ, अब दुवैजना सँगै गफ गर्दै हिँड्ने अनि तिनलाई पट्याउनु पर्ला भन्दै मनमा नै हर्षित हुँदै सोच्न थाले। तर तिनी भने मलाई अनुहार देखाउन मानि नै रहेकी थिएनन्। मलाई चाहिँ तिनको मुहार हेर्न एकदमै आतुर भएको थियो। जसरी एक तिर्खाएको मानिसलाई आफ्नो तिर्खा मेटाउने जस्तो तृष्णा जागेको हुन्छ, त्यसै गरी मलाई उनको अनुहार हेर्ने छटपटी जागिसकेको थियो। म जसोतसो तिनको मुहार हेर्न कोसिस गर्थे, तिनी झन झन उल्टो दिशातर्फ फर्किन्थिन्। मलाई लाग्यो कि सायद तिनी लजाएकी होलिन्। त्यसपछि मैले मनमा नै ल भइगयो, पहिले गफ गर्दै जाउँला अनि बिस्तारै बिस्तारै अनुहार देखाइहाल्छ नि भनेर सोचे। अनि मैले भने, ल ठिकै छ नि त बहिनी, अब मेरो घर पनि उतै हो अनि तिमी पनि उतैतिर जानुपर्ने, तिमी एक्लै छौ भने तिमीलाई म पुर्याइदिन्छु नि त, हुन्न र? मैले त्यति मात्र के भनेको थिएँ, एक्कासी त्यो केटी त मेरो पिठ्युमा पो चढिन्।
म भने लाजले आफूले आफूलाई सम्हाल्नै गाह्रो भएको थियो। जीवनमा पहिलोचोटि कुनै केटीले मलाई त्यसरी अँगालो हालेको महसुस भएको थियो। मेरो मनमा उमङ्ग छाएको थियो। मेरो मनको हर्षले सीमा नै नाघ्यो। मैले सोचेँ कि म तिनलाई पट्याउनलाई सफल भएँ। मलाई स्वर्गको आनन्दको महसुस भइरहेको थियो। तर त्यो स्वर्गीय आनन्दको अनुभव छिनभरमै बदलिन्छ भनेर मैले सोचेको पनि थिइनँ। मेरो मनमा किन हो किन बिस्तारै अनौठो खालको डरको भावना जाग्न थाल्यो। त्यस केटीका हातहरूले मेरो घाँटीमा बाँधिएको थियो भने खुट्टाहरूले मेरो कम्मरमा बाँधेकी थिइन्। तिनलाई अब बोक्न सजिलो पार्नु पर्ला भनेर जब मैले मेरो हात तिनको खुट्टाहरूतिर लगेँ, तब मलाई यस्तो महसुस भयो कि मानौ मेरो कलेजो मेरो मुखमा आइपुग्यो। मेरो हातले तिनको खुट्टामा तलदेखि माथिसम्म छाम्न पुगे। तर त्यहाँ त कुनै हाकु पतासी थिएन। मेरा हत्केलाहरूले चाल पाए अनुसार मैले महसुस गरेँ तिनको खुट्टाभरि सब रगतले लतपतिएर सुकी पाप्रा बनेका थिए र पुरै खुट्टा च्याप च्याप्ती रगतले भिजेका जस्ता थिए। र मैले उसको खुट्टालाई मात्र नभएर हात पनि छामछाम छुमछुम गरी हेरेँ र हात पनि छामी हेर्दा हात पनि त्यसै गरी सबै रगतले लतपतिएर सुकी पाप्रा बनेका जस्ता र पुरै हात रगतले भिजेर च्याप च्याप्ती भएका थिए। मैले त्यसरी तिनको हात र खुट्टाहरूमा छामछाम छुमछुम त गरेँ, तर आँखाले भने हेर्न कति पनि आँटै आएन। र मैले बुझिसकेको थिएँ कि तिनी कुनै मानव होइनन्। डरले मेरो हालत खराब भइसकेको थियो। म मनमा नै रुन थालिसकेको थिएँ। लौ न, म त कस्तो फन्दामा फसेछु नि, राम्री केटी भनेर बोलेको त यो त ख्याक पो हो जस्तो छ, अब म के गरौँ भन्दै तिनको हात र खुट्टाहरूले मेरो शरीर यसरी बेरेको थियो कि मानौ एउटा डोरी फुकाउनै नसकिने गरी गाँठो परेको होस्। मैले ती हातखुट्टाहरू फुकाउने आँट पनि गर्न सकिनँ। अब मलाई तिनीबाट छुटकारा पाउनु थियो। म गुहार गुहार भनेर चिच्याउन चाहन्थेँ, तर कराउने आँट नै आइरहेको थिएन। मैले यताउति हेरी कोही मान्छे देखिएला कि भनेर, तर त्यहाँ सुनसान बाहेक केही पनि थिएन। त्यस्तैमा मैले जसोतसो डरलाई थामेर तिनलाई भने, ए बहिनी, बहिनी, किन मेरो जिउमा चढेको हँ? तिनले भनिन् त्यही पहिलेकै मिठो स्वरमा, हजुरले मलाई पुर्याइदिन्छु भन्नुभयो नि त, त्यसैले अब मलाई पुर्याइदिनु भनेर चढेकी नि। अनि यति भनेपछि फेरि मैले भने आफ्नो डरलाई सक्दो नियन्त्रण गरेर आँट गरेर मैले भने, का बहिनी पनि, मैले त ठट्टा पो गरेको थिएँ त। हे बहिनी पनि, म तिमीलाई पुर्याउनै भ्याउँदिनँ नि, ल ल ल अब झर झर, ल झर त बहिनी भनेर भने। तर त्यस बहिनीले भने, आ त्यसो भनेर कहाँ हुन्छ र, अब हजुरले मलाई पुर्याउनै पर्छ, नाइ म त छोड्दिनँ, लु खुरुखुरु हिँड्नुहोस् त, हिँड्नुहोस् छिटो भनेर भनिन्। अब मलाई थाहा भएको थियो कि तिनले मलाई छोड्नेवाला छैनन् भनेर। म बेबस थिएँ। बिस्तारै मेरा पाइलाहरू अगाडि बढाउन बाध्य भएँ र तिनीबाट फुत्किने उपायहरू सोच्न थालेँ। म भित्रभित्रै निकै डराइरहेको थिएँ। त्यो शब्दमा म बयान गर्न भने सक्दिनँ, तर मैले सकेसम्म त्यस आइमाई सामुन्ने डर लुकाइरहेको थिएँ, किनभने मलाई जसरी भए पनि तिनको कब्जाबाट छुटकारा पाउनुपर्ने थियो। तर कसरी मैले सोच्नै सकिरहेको थिइनँ। त्यसरी नै डरसँगै उपाय सोच्दै हिँडेर 50 मिटर जति पर श्वेत टोल पुगेको बेलामा तब मैले अब चाहिँ पिसाब लागेको बहाना बनाएर यो बहिनीसँग उम्किनुपर्छ भन्दै मनमा नै सोच्न थालेँ। अब मैले भने कि बहिनी, मलाई साह्रै पिसाब लाग्यो, तिमी एकचोटि झर्नु पर्यो, म पिसाब फेर्छु नि। मेरो यति कुरा सुनेपछि त्यस केटीले भनिन् कि पिसाब लागे फेर्नु न त। र यति भनेर मैले फेरि कुरालाई अर्कोतर्फ मोड्दै भने कि पिसाब त फेर्नुपर्छ, तर कसरी फेरु? केटीहरूको अगाडि मलाई लाज लाग्छ, त्यसैले तिमी एकचोटि झर्नु पर्यो। र फेरि त्यस केटीले भनिन् कि अह अह, हुँदैन हुँदैन, म झर्दिनँ, पिसाब फेर्नु, लाज मान्नु पर्दैन, ल म हेर्दिनँ नि त भनेर भनिन्। तिनी मलाई छोड्ने कुनै पनि तर्खरमा तयार थिएनन् र भनौँ उनी मलाई छोड्नै मानिरहेकी थिएनन्। म भने बिस्तारै बिस्तारै हिँडेर हामी कोबाहाल टोल पुगिसकेका थियौँ। त्यहाँ पनि मैले मलाई एकछिन छोड भनेर आग्रह गरेँ, तर त्यहाँ पनि तिनले मलाई छोड्न इन्कार गरिन्। त्यसरी केही छिनको हिँडाइपछि भने हामी कोबाहालको ओह्रालो झरेर गाहिनी टोल पुग्यौँ। त्यहाँ पछि मैले फेरि भने, बहिनी मलाई पिसाब गर्न देऊ, बिन्ती, एकछिन झर, एकदमै च्याप्यो। फेरि तिनले भनिन् कि नाइ, म त झर्दिनँ, मलाई छोडेर भाग्नलाई बहाना बनाएको मलाई थाहा छ, पिसाब लागे खुरुक्क फेर्नुहोस् अनि बाटो लाग्नुहोस्, म त छोड्दिनँ। अब भने मलाई पुग्यो, तिनले मलाई नछोड्ने नै भइन् भनेर थाहा भइसकेको थियो। हिँड्दा हिँड्दै मेरो घर गच्छे टोल छिर्ने गल्ली पनि कटेर इबही थुरको ढोका नजिकै आइपुगिसकेका थियौँ। थुरको ढोका कटेर ओह्रालोबाट मानव बस्तीको अन्त्य हुन्थ्यो, जुन बाटो मात्रै 500 मिटर जति पर बागमती नदी भेटिन्थ्यो। त्यो बागमती नदी किनारको ठाउँलाई अहिले शङ्खमूल भनेर भनिन्छ। तिनी भने मलाई त्यही थुरको ढोका कटेर अझै अघि बढ्न ढिप्पी गर्दै थिइन्। अब मेरो जिउले हौसला मारिसकेको थियो, किनभने त्यस केटीले मलाई कुनै पनि हालतमा छोड्न मानिराखेकी थिएनन्। मैले मेरा घर परिवार, आफन्त र इष्टमित्रहरू सबैलाई एक एक गर्दै याद गरेँ र मैले मेरो ज्यानको माया मारिसकेको थिएँ। मेरो पाइला टुकु टुकु भर्खर हिँड्न जानेको शिशुले जस्तै गरी चाल्दै थिए अनि मैले भगवानहरू र विभिन्न कुल देवताको याद गर्न थालेँ। त्यसरी देवताहरूको नाम पुकार्न थालेपछि भने एक्कासी ममा एउटा हिम्मतको बलियो भाव जागेर आयो र मलाई अब त अति भो, जे पर्ला पर्ला लौ जा भनेर आँट गरेर तिनलाई भने, बहिनी तिमीले कस्तो नबुझेको, अब त मलाई पिसाब एकदमै खप्पी नसक्नु गरेर गाह्रो भइसक्यो, तिमी नझरिकन हुँदै भएन। मैले अहिलेसम्म कहिल्यै पनि केटीहरूको अगाडि पिसाब फेरेको छैन र फेर्नेवाला पनि छैन। अब मलाई एकछिन त छोड, म पिसाब फेर्छु अनि आइहाल्छु नि,
म भाग्छ भनेर विश्वास नगरेको होला होइन? ल, विश्वास नलागे मेरो यो पटुकी समातेर राख।
मैले यति भनिराखेर मेरो पटुकीको एक टुप्पो उसको हातमा समाउन लगाएँ। त्यसपछि भने बल्ल तिनले मलाई छोड्न राजी भइन् अनि मेरो जिउबाट झरिन्। तिनले मेरो पटुकाको टुप्पो समातिराखेकी थिइन्, तर मैले तिनीतर्फ अझ पनि हेर्न भन्ने आँट गर्न सकिरहेको थिइनँ। त्यसपछि केही पर पुगेर मैले भने कि,
बहिनी, एकैछिन मतिर नहेर ल, म पिसाब फेर्छु, नहेर है मलाई, फेरि मलाई एकदम लाज लाग्छ नि
भनी त्यही ओह्रालोको झाडीतर्फ पिसाब फेर्न भनी लागे र त्यसरी लागेर केही बेर पिसाब फेरे जस्तो गरी अनि हतार हतार आफ्नो कम्मरमा कसेको पटुकी त्यहीँ फुकाली राखेर त्यसपछि भने दायाँ बायाँ केही नहेरी बेतोडले घरतर्फ दौडिन थालेँ। त्यसरी म घरतर्फ दौडिँदा म महसुस गर्न सक्थेँ कि तिनी मेरो पछि पछि म सँगसँगै पिछा गर्दै मलाई लखटिरहेकी या भनौँ मेरो पछाडि नै आइरहेकी थिइन्। मलाई पछाडि फर्केर हेर्ने आँट पनि थिएन। जसोतसो म गल्लीभित्रबाट छिरेर मेरो घरको चोकमा घरको ढोकासम्म पुगेँ र मैले ढोका खोल्नलाई जोड जोडले ढोका ढकढकाउन थालेँ, तर ढोका भित्रबाट बन्द थियो। मेरो मनमा केही राहत भने भयो कि म तिनको कब्जाबाट उम्कन सफल भएर भाग्न सफल भएँ भनेर। केही छिन राहतको सास लिन नपाउँदै मेरो आँखा त्यही मेरो घरको चोक छिर्ने गल्लीमा पुग्यो। त्यहाँ मैले जे देखेँ त्यो देखेर मलाई यस्तो लाग्यो कि मानौ मेरो पैताला मुनिको जमिन भाँसिएर त्यही जमिन मुनि म गाडिएँ। त्यो त्यही आकृति के साँच्चै अहिले मैले जसलाई देखिरहेको छु त्यो आकृति जुन तिनै मैले केही समय अगाडि देखिएकी हाकु पतासि लगाएकी अत्यन्तै सुन्दर युवती नै थिइन् त? के अघिदेखि मेरो पिठ्युमा चढिराखेको आकृति त्यही थियो त? होला सायद। अघिदेखि मैले हेर्न आँट नगरेको तिनको असली रूप अहिले चाहिँ मैले पुरै देखेँ। अब मेरो होस उड्यो। मैले देखेँ कि त्यहाँ एउटा कालो अजङ्गको छाया, जिङ्रिङ्ग परेको कपाल अनि ठुला ठुला रातो टलक्क टल्केको आँखा र लामा लामा नङ्ग्रा, लामा लामा दाँत अनि जिब्रो। त्यति बेला मेरो मन, मुटु र दिमागको हालत एकदमै खराब भइसकेको थियो र म त्यो कुरालाई यहाँ शब्दमा भने व्यक्त गर्न सक्दिनँ। त्यसै त म बल्ल तल्ल तिनको पन्जाबाट फुत्केर यहाँसम्म आइपुगिसकेको थिएँ। एक त म त्यो आकृति देखेर मेरो सातो पुत्लो उडिसकेको थियो। अब चाहिँ मलाई त्यो रूप देखेर लागेको डर, तिनको मलाई फेरि पक्रियो भने मेरो हालत के हुन्छ भन्ने डर अनि ती दुवै डरको सम्मिश्रणको कारणले मैले भएभरको बल लगाएर चिच्याएँ र जोड जोडले घरको ढोकामा कसेर लात्ती हाने, जसका कारण घरको ढोका नै भत्कियो। मलाई अहिले पनि त्यस अनौठो सोच लाग्ने गर्छ कि त्यसरी घरको ढोका नै भत्किने गरी लात्ती हान्ने बल मलाई त्यति बेला कसरी आयो होला भनेर। सायद डर उत्पन्न भएकै कारण होला। हुने पनि ऊ बेलामा
घरका ढोकाहरू अहिले जसरी किल्लाको थामाले बनाएका हुँदैनथिए, मात्रै चौकसको दुई कुनामा सासाना खाल्टो खनेर सिँगै काठको ढोका बनाइने गरिन्थ्यो। त्यसरी मैले एक लात्तामा ढोका भत्काएको र मेरो चिच्याएको आवाज सुनेर मेरो घर परिवार सब के भयो के भयो के भयो भन्दै दगुर्दै हेर्न आइपुगे। अनि सबै छिमेकीहरू पनि आफ्नो आफ्नो घरको झ्यालबाट के भयो के भयो भन्दै बाहिर हेरे। सम्पूर्ण परिवार र छरछिमेकहरू सबै बाहिरिएपछि भने मैले हिम्मत गरेर पुनः त्यही गल्लीतर्फ हेर्दा भने त्यस आकृति त त्यहाँबाट पलायन भइसकेको थियो। त्यसपछि त्यहाँ आएका सबैले मलाई के भयो हँ, के भएको हँ भन्दै सोध्न थाले। तर सबैजनालाई मैले एकैचोटि ती सबै घटनाको बयान गर्ने तागत भने बाँकी रहेको थिएन। म केही नभनी चुपचाप घरभित्र गएर एकैछिन आराम गरेर पानी पिई अनि बिस्तारै मैले मेरो आमा बुवालाई सबै वृत्तान्त सुनाएँ। त्यो रातभरि म झसङ झसङ गर्दै छिनछिनमा तर्सी नै रहेँ। मलाई बिस्तारै कमजोरी महसुस भयो र म ज्वरोले थला परेँ। मेरो बुवाले बिहानै छिमेकी वैद्यबालाई बोलाउनु भयो। वैद्यबाले मेरो हातको नाडी समाई आँखा चिम्लेर एकैछिन ध्यान बस्नुभयो। अनि उहाँले आँखा खोलेर भन्नुभयो,
बाबु, तिमी भगवानको कृपाले बाँच्यौ। यदि तिमी त्यो थुर तलको ओह्रालोमा पर्ने ढोकाबाट कट्न भ्याएको भए तिमी बच्ने लगभग असम्भव नै हुन्थ्यो। धन्न तिमी भगवानप्रति विश्वास राख्छौ, त्यही कारण तिमी बच्न सफल भयो। जोसँग तिम्रो सामना भएको थियो त्यो एउटा लस्सी हो।
मेरो सानो काकाको छोरो मेरो भाइले वैद्यबालाई सोध्यो, लस्सी भनेको के हो बाजे? वैद्यबाले भन्नुभयो कि लस्सी भनेको दुष्ट शैतानी आत्माहरू हुन्। केटालाई लाखे भनिन्छ भने केटीलाई लासी भनिन्छ। त्यस्ताहरू मानिसको हुलमुलमा आउन सक्दैनन्, तर एक्लै मानिसको अगाडि मात्र देखा पर्ने गर्दछन्। तिनीहरू विभिन्न रूप लिएर हरेक रात मानवको शिकार गर्न निस्कन्छन्। रातको समयमा तिनीहरू एकदमै शक्तिशाली हुन्छन्। त्यसलाई नेपाली भाषामा पिचास या रक्तपिचास भनिन्छ। तिनीहरूको बास प्राय पिपलको रुख, खरीबोट अनि परित्याग गरिएका घर अनि भवनहरूमा हुने गर्दछ। त्यति भन्दै उहाँले मलाई फुकिदिनु भयो र अब चिन्ता लिनु पर्दैन, बिस्तारै ठिक हुन्छ भनेर भन्नुभयो। तर म भने महिनौसम्म थला परे। मेरो आँखा अगाडि त्यही हाकु पतासि लगाएकी अत्यन्तै सुन्दर युवती मात्रै आइरहने भने त्यो गल्लीमा देखिने आकृति सम्झेर बेला बेलामा एक्कासी झस्का लाग्ने गर्दथ्यो। अनि ह्वात्तै सास रोके जस्तो हुन्थ्यो र कहिले आकृति जसलाई मैले लगभग आधा घन्टा जति आफ्नो पिठ्युमा बोकेको थिएँ, त्यही सम्झी सम्झी मलाई झन्भन्दा झन बढी ज्वरोले च्याप्दै लगेको थियो। म महिनौसम्म पनि बिसेक नभएको कारण आमा बुवा निकै चिन्तित हुँदै समय समयमा थुप्रै वैद्यबा, धामी, झाँक्री र माताहरूलाई बोलाएर फुकाउनु हुन्थ्यो, तर निको नै हुँदैन थियो। वैद्यबाले भन्नुभयो मेरो सातो गएको कारण थला परेको हो भनेर। अनि बिस्तारै बिस्तारै समयसँगै निको हुँदै आएँ। त्यो घटना भएको लगभग 1.5 वर्षपछि म फेरि पहिल्यै जस्तै तन्दुरुस्त र हिँडडुल गर्न सक्ने भएँ। तर जिन्दगीभर त्यो घटना याद रहि नै रह्यो। धेरै मानिसहरूलाई सुनाइसकेँ। कतिले गम्भीर भएर सुने भने कतिपयले मेरो मजाक मात्रै उडाए। म पुरै बिसेक भएर वर्षौँ बितिसक्दा पनि कहिलेकाहीँ बाटोमा हाकु पतासि लगाएका महिलाहरू देखेँ भने तर्सने गर्दथे। हाकु पतासि नेवारी नारीहरूको सुन्दरताको चिनारी हो। तर त्यस घटनाले मेरो दिमागमा त्यही नकारात्मक सोचको डरले वर्षौँसम्म पिरोली नै रह्यो।
हस्त श्रोताहरू, आजको यस हाकु पतासि लगाएर आएकी लाछीको घटना तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यस च्यानललाई लाइक तथा सब्सक्राइब गरी हामीलाई माया गरिदिनुहोला। र हामी अर्को हप्ता तपाईहरूले चिरपरिचित भइसक्नु भएको ब्ल्याक पिङ्कको लिसा या भनौँ कोरियाको केपपमा रहेको ब्यान्ड ब्ल्याक पिङ्कको हाम्रै चिरपरिचित कलाकार लिसा सम्बन्धी उहाँले भोग्नुभएको र उहाँले आफूले सुनाउनु भएको घटना तपाईहरूमाझ लिएर आउँदैछौँ। तपाईहरूलाई यदि ब्ल्याक पिङ्कको लिसा मनपर्छ भने तल कमेन्टमा "We need story of Lisa" भनेर लेख्नुहोला र हामीलाई यो घटनालाई 100+ लाइक क्रस गरिदिनुहोला। त्यसपछि हामी अर्को हप्ता अवश्य तपाईहरूलाई लिसाले आफूले भोगेको र यहाँ उसले कोरियामा भोगेको भूत सम्बन्धी घटना लिएर आउने नै छौँ। तबसम्मलाई हामीलाई बिदा दिनुहोस्। तपाईँहरू सदैव खुसी रहनुहोस्, सदैव तपाईँहरूमा सुखद समय बितोस्। हस् त, धन्यवाद।